गण्डकी प्रदेश स्वदेशी तथा विदेशी पर्यटकका लागि उत्कृष्ट पर्यटकीय गन्तव्य हो। यहाँको छिनछिनमा बदली भइरहने हावापानी, प्राकृतिक र सांस्कृतिक सम्पदाले भरिपूर्ण मनोरम दृश्य, अपार जलभण्डार, ऐतिहासिक कला, संस्कृति र धार्मिक तीर्थस्थलहरूले यो प्रदेशको गरिमा बढाएको छ। तराईको समथर भूभाग, पहाडका पर्यटकीय गाउँहरू, मनास्लु, धौलागिरी, नीलगिरी, माछापुच्छ्रे, अन्नपूर्ण लगायतका उच्च हिम श्रृङ्खलाहरूको न्यानो सामिप्यता यो प्रदेशमा भेट्न सकिन्छ।
पर्यटन व्यवसायसँग संलग्न होटल व्यवसायीहरू, रेस्टुरेन्टका मालिकहरू, प्याराग्लाइडिङ, बोटिङ अनि लगायतका पर्यटन व्यवसायसँग सम्बन्धित विभिन्न व्यवसायहरूलाई हामीले अहिले कोभिडको मारमा परेको बेलामा केही राहतका प्याकेजहरू मार्फत उहाँहरूलाई सर्भाइभ गरेर राख्न सक्यौँ भने भविष्यमा हाम्रो पर्यटन व्यवसायलाई माथि लानको लागि हामीलाई खासै गाह्रो पर्दैन। त्यसमा पनि गण्डकी प्रदेशको जुन अन्तर्राष्ट्रिय विमानस्थल अब निर्माणको अन्तिम चरणमा पुगेको छ र बाटाहरूको पनि जुन एउटा स्तर उन्नति र सुधारहरू भइरहेको छ, यसले पनि आन्तरिक र बाह्य पर्यटनलाई अगाडि बढाउनको लागि ठुलो भूमिका खेल्छ भन्ने मलाई लागेको छ। यहाँको आतिथ्यता, प्राकृतिक मनमोहक दृश्यहरू र पूर्वाधार निर्माणले गर्दा स्वदेश अथवा विदेशका पर्यटकहरूलाई भविष्यमा ठुलो एउटा आनन्दमय स्थानको रूपमा विकास गर्न सकिने जुन एउटा सम्भावना छ, त्यसको लागि म सबैजनालाई गण्डकी प्रदेश घुम्न, यहाँको प्रकृति, यहाँको खाना, यहाँको मानिसहरूसँग सँगै बस्न, रमाउन र एउटा सम्झना योग्य क्षेत्रको रूपमा विकास गर्नको लागि हार्दिक आह्वान पनि गर्न चाहन्छु र स्वागत पनि गर्न चाहन्छु।
गण्डकी प्रदेश प्राकृतिक र भौगोलिक रूपमा मनमोहक छ। हिम श्रृङ्खला, ताल तलैया, नदी नाला, छहरा तथा गुफा प्रदेशकै परिचयका रूपमा रहेका छन्। मुक्तिनाथ, मनकामना, बिन्दावासिनी, तालबाराही, त्रिवेणी, देवघाट धार्मिक र पर्यटकीय रूपमा उत्कृष्ट छन्। त्यस्तै ढोरपाटन शिकार आरक्षण, अन्नपूर्ण तथा मनास्लु संरक्षण क्षेत्र, धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे, मोर्दी तथा मनास्लु हिम श्रृङ्खला र त्यस अन्तर्गत रहेका महत्त्वपूर्ण हिमालहरू यसै प्रदेशमा पर्दछन्। हिमाली क्षेत्रदेखि तराईका समथर क्षेत्रसम्म फैलिएका प्रदेशका हरेक क्षेत्रको आआफ्नै विशेषता रहेको छ।
गण्डकी प्रदेश सरकारले आन्तरिक पर्यटनलाई प्रवर्धन गरी स्थानीय समुदायहरूको आर्थिक र सामाजिक समृद्धि मार्फत एउटा सुखी नागरिक विकास गर्ने उद्देश्यले होमस्टे कार्यक्रमलाई अगाडि सारेको छ। होमस्टे कार्यक्रम गण्डकी प्रदेश सरकारको एउटा पहिचान हो। पहाडको काखमा बसेका स्थानीय समुदायहरू, आदिवासीहरूले बाहिरबाट आउने पाहुनाहरूलाई स्थानीय खाना, संस्कृति र आतिथ्यता दिएर अतिथि देवो भव भन्ने भनाइलाई सार्थक तुल्याएका छन् र प्रकृतिसँग रमाएर उनीहरूको मनलाई आनन्दित मात्र पारेका छैनन्, त्यो उनीहरूको आतिथ्यता र एउटा सन्देशलाई संसारभरि फैलाउन पनि सफल भएका छन्। आगामी दिनमा पर्यटन व्यवसायलाई एउटा महत्त्वपूर्ण आर्थिक पिलरको रूपमा विकास गर्ने हो भने होमस्टेहरूलाई एउटा माध्यमको रूपमा त्यसका पूर्वाधारहरू विकास गर्ने, त्यसको क्षमता अभिवृद्धि गर्ने र उनीहरूलाई स्थानीय खाना, संस्कृति र उनीहरूको रहनसहनमा आधारित रहेर विकास गर्न सकियो र उनीहरूको क्षमता विकासमा अगाडि लान सकियो भने मलाई पूर्ण विश्वास छ गण्डकी प्रदेशले पर्यटन मार्फत आर्थिक समृद्धि हासिल गर्नेछ।
अन्नपूर्ण, घान्द्रुक, घोरेपानी लगायतका पदमार्ग विश्व प्रख्यात गन्तव्यहरूमा पर्दछन्। नेपालमा संसारकै अग्लो ताल तिलिचो, रामसारमा सूचीकृत पोखराका 9वटा तालहरू, संसारकै सबैभन्दा गहिरो गल्छी शालिग्राम पाइने कालीगण्डकी नदी तथा अन्ध गल्छी, रूप्से झरना, विभिन्न गुफाहरू, ग्रामीण बस्ती यहाँका महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बनेका छन्। नेपालकै पहिलो सिरुबारी होमस्टे घलेगाउँ, तनहुँको बन्दीपुर, राइनसकोट, भुजुङ, थारू भिलेज जस्ता होमस्टे र पर्यटकीय क्षेत्रहरूले पर्यटकको मन लोभ्याउने गरेका छन्।
गण्डकी प्रदेश तराई, पहाड र हिमालका तिनै किसिमका भूगोलहरू मिलेर बनेको एउटा प्राकृतिक र सांस्कृतिक हिसाबले अत्यन्त आकर्षक प्रदेशको रूपमा मानिन्छ। तराईमा रहेका थारू समुदाय, त्यस्तै गरी पहाडमा रहेका गुरुङ र मगर समुदाय र हिमालमा बस्ने थकालीहरू गण्डकी प्रदेशका यस्ता आदिवासी र स्थानीय समुदायहरू हुन् जुन चाहिँ प्रदेशको एउटा पहिचानको रूपमा रहेका छन्। यी स्थानीय समुदायहरूले सञ्चालन गरेका होमस्टेहरू र पर्यटन व्यवसाय पनि संसारभरि प्रख्यात छन् र त्यहाँ चाहिँ घुम्न जाने आन्तरिक र बाह्य पर्यटकहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। यति मात्र नभएर तराई क्षेत्रमा रहेका धार्मिक स्थलहरू नवलपुर र चितवनको सिमानामा रहेको देवघाट, त्रिवेणी होस् अथवा गोर्खाको मनोकामना मन्दिर होस् अथवा गोर्खा दरबार होस्, त्यस्तै गरी स्याङ्जाको आलमदेवी मन्दिर होस् वा पोखराको बाराही र बिन्दवासिनी मन्दिर होस् र त्यस्तै गरी मुस्ताङको मुक्तिनाथ, मान्छेहरूले एउटा प्याकेजको रूपमा विकास गरेर सबै किसिमका प्राकृतिक सांस्कृतिक सम्पदाहरूसँग साक्षात्कार हुन पाउने एउटा अनुपम क्षेत्र भनेको गण्डकी प्रदेश हो।
नेपालको पर्यटकीय राजधानी पोखरादेखि मुस्ताङसम्मको पैदल मार्गको वातावरण, हावापानी, आतिथ्य सत्कार जीवनभर सम्झन लायक हुन्छ। बन्जी जम्प, हिमाल आरोहण, hot air balloon, ultralight paragliding लगायतका साहसिक खेल र मनोरञ्जन लिनका लागि यो प्रदेश उत्कृष्ट छ। यिनै प्राकृतिक र मनोरम दृश्यसहित पर्यटकहरू नेपालको कला, संस्कृति र परम्परासँग पनि नजिक हुने गर्दछन्। हिन्दू, बौद्ध तथा मुस्लिम समुदायका सांस्कृतिक सम्पदा प्रदेशकै मुख्य आकर्षक स्थानहरू हुन्। यस प्रदेशमा 93 जात जाति र 50वटा मातृभाषा बोलिन्छ।
हामीले छुट्टै स्थान भनेर यहाँ प्रेसको लागि।
गोर्खा दरबार, लिगलिग कोट, लमजुङ दरबार लगायतका कोट तथा गढीहरूले नेपाल एकीकरणको इतिहास बोकेका छन्।
जीवनभर सम्झना लायक भ्रमण बनाउन नेपालका धेरै स्थान घुम्न जान सकिन्छ। बाह्रै महिना सन्तुलित हावापानी रहने पहाडी र मध्य पहाडी क्षेत्र, विविधतायुक्त भूबनोट र मनै लोभ्याउने प्राकृतिक सुन्दरताले पूर्ण छ गण्डकी प्रदेश। नेपालको कुल क्षेत्रफलको 14.93% भूभाग गण्डकी प्रदेशमा पर्दछ। 21,976.34 वर्ग किलोमिटरमा फैलिएको यो प्रदेशमा 11वटा जिल्ला रहेका छन्। हरेक जिल्लाको आआफ्नै मौलिक विशेषता रहेको छ। तराईदेखि हिमालसम्मको भूमि रहेको यो प्रदेशमा भौगोलिक क्षेत्र अनुसारको उत्पादन हुने गर्दछ। एक स्थानीय तह एक औद्योगिक ग्राम स्थापना गरी स्थानीय स्तरमा रहेका परम्परागत ज्ञान, स्थानीय सिप, प्रविधि र कच्चा पदार्थमा आधारित लघु, घरेलु तथा साना तथा मझौला उद्योगहरू विकास गरी रोजगारी र आय आर्जनमा वृद्धि गर्ने काम यो प्रदेशमा भइरहेको छ।
गण्डकी प्रदेश सरकार पर्यटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको मूलत मुख्य भूमिका रहने र यस अन्तर्गत रहने उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय र मातहतका 11वटा घरेलु तथा साना उद्योग कार्यालयहरूले आफ्नो तर्फबाट मन्त्रालयले निर्दिष्ट गरेका अथवा मन्त्रालयले निर्देशन गरे बमोजिम र मूलत कानुनले निर्देशन गरे बमोजिम त्यहाँबाट चाहिँ औद्योगिक प्रवर्धन, विकास, तालिम लगायतका क्रियाकलापहरू सञ्चालन हुने गर्दछन्।
गण्डकी प्रदेशलाई समृद्ध बनाउनको लागि नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले उद्योग, व्यवसाय र पर्यटनको क्षेत्रमा विशेष जोड दिएको छ।
जसले गर्दा यहाँको घरेलु, साना, मझौला तथा ठूला उद्योगहरूको बढ्दो सङ्ख्याले निकट भविष्यमै यो प्रदेश नेपालको औद्योगिक नगरीका रूपमा विकास हुँदैछ। गण्डकी प्रदेशका 11वटै जिल्लाहरू औद्योगिक विकासको चरणमा छन्। कृषि उत्पादन, मत्स्य उत्पादन, पहाडी क्षेत्रका कास्की तथा गोर्खा सुन्तला उत्पादनका लागि नाम कमाएका जिल्लामा पर्दछन्। हिमाली क्षेत्रका मनाङ र मुस्ताङ स्याउ उत्पादनका लागि नेपालकै उत्कृष्ट जिल्ला मानिन्छन्। सबै जिल्लाका आआफ्नै विशेषता र पहिचान रहेका छन्। कृषि, उद्योग र पर्यटन, जलविद्युत लगायतका सबै क्षेत्रले प्रदेशको आर्थिक विकासमा टेवा पुर्याइरहेका छन्। गण्डकी प्रदेश सरकारले सन् 2019लाई आन्तरिक पर्यटन प्रवर्धन वर्ष घोषणा गरेको थियो। सन् 2020मा छिमेकी देश पर्यटन प्रवर्धन वर्ष मनाइएको छ। सन् 2022लाई अन्तर्राष्ट्रिय स्तरको पोखरा भ्रमण वर्षको रूपमा मनाउने योजनाका साथ काम अगाडि बढाइएको छ। जस अनुरूप सन् 2022मा प्रदेशमा आन्तरिक र बाह्य गरी 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। पर्यटन प्रवर्धन वर्षलाई ध्यानमा राखेर प्रदेशभित्रका 110 प्रमुख गन्तव्यहरूको पर्यटन प्रवर्धनको कार्य भइरहेको छ। कोभिड-19को महामारीपछि शिथिल बनेको अर्थतन्त्रलाई उकास्नका लागि गण्डकी प्रदेश सरकारले पर्यटन प्रवर्धन र औद्योगिक क्षेत्रको विकास गर्ने नीति लिएको छ। पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। पर्यटकको सुरक्षा, हवाई सेवा, यातायात, होटल लगायतमा लाग्ने शुल्कमा विशेष छुटको व्यवस्था गरिएको छ। औद्योगिक र पर्यटकीय नगरीमा तपाईलाई हार्दिक स्वागत छ।